विभिन्न बाधा अवरोधका बीच संविधानको प्रारम्भिक मस्यौदा सार्वजनिक भइसकेको छ र आजबाट देशभरका विभिन्न स्थानहरूमा उक्त प्रारम्भिक मस्यौदामा जनताको राय सुझाव लिने काम अगाडि बढिरहेको छ। र यसैबीच अहिले काठमाडौँ क्षेत्र नम्बर 1 को जनताहरूबाट मस्यौदामाथिको सुझाव सङ्कलनका कामहरू यहाँ भइरहेको छ। तर यहाँ हामीले देख्न सक्छौँ जनताहरू उपस्थित त छन्, तर त्यति साह्रो उत्साहजनक उपस्थिति हामीले देखिरहेका छैनौँ। मसँग एकजना हुनुहुन्छ, तपाईँले कस्तो किसिमको सुझाव दिनुभयो?
आध्यात्मिक राज्य नेपाल घोषित गरेको खण्डमा स्पिरिचुअल स्टेट भन्न सकिन्छ इङ्ग्लिसमा, यो गरेमा यो समस्या समाधान हुन्छ भन्ने मलाई लागेको हुनाले मैले आजको चाहिँ यो सुझाव सङ्कलन कार्यक्रममा यो राय मैले दिएको, सुझाव दिएको छु।
हस्, धन्यवाद। जनताहरूको आफ्नै राय सल्लाह र सुझावहरू छन् र यसैबीच हामी अर्का एकजनासँग कुरा गर्दैछौँ। तपाईँ के चाहनुहुन्छ संविधानमा?
संविधानमा म के चाहन्छु भने सङ्घीयता देशमा ल्याउन हुन्न, देश टुक्राउन मिल्दैन। टुक्रिएको देशलाई पनि पृथ्वीनारायण शाहले एकलौटी बनाएर एउटै बनाएर कस्तो राम्रो भइरहेको थियो, यो देशलाई टुक्राउन मिल्दैन, एउटा त्यो भन्न चाहन्छु। अर्को कुरा फेरि के भन्न चाहन्छु भने जातिवाद क्षेत्रीयवादमा पनि देशलाई लान मिल्दैन। हामी नेपाली एक भएर बस्ने हो, मिलिजुली बस्ने हो। हामी जाने जातीयतामा क्षेत्रीयतामा जाने विवाद गर्ने लडाइँ गर्ने कार्यक्रममा म लान चाहन्न, यही सुझाव दिन आएको।
तपाईँले चाहेको के सुझाव दिनुभयो?
नेपाल एउटा स्वतन्त्र मुलुक हो। यहाँको 82% जनता हिन्दू राज्य छन्। यसले स्वतन्त्रपूर्वक हिन्दू राज्य घोषणा हुनुपर्छ भन्ने मेरो चाहिँ आन्तरिक मामला हो। प्रधानमन्त्री वा राष्ट्रपति जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ भन्ने माग हो मेरो। किनभने यो प्रत्यक्ष रूपमा माग निर्वाचन गरेको कुनै पनि व्यक्तिले नेपालको लागि 5 वर्षको चाहिँ ऐतिहासिक सरकार बनाउँछ, त्यसले निरन्तरता पाउँछ, विकास हुन्छ, नेपाली जनताले सुख पाउँछन् भन्ने मेरो व्यक्तिगत धारणा हो।
श्रमिकले अलिकति हक अधिकार र सुनिश्चित ग्यारेन्टी मजदुरको चाहिँ एकदम तपाईँको सुरक्षा सम्बन्धी चाहिँ एकदम चासो छ होइन। श्रमिकको मुद्दा अलिक कम उठाएको छ, त्यसलाई चाहिँ अलिक जोड दियोस्।
र सम्पत्तिको हकमा भन्दै गर्दाखेरि उसलाई चाहिँ जसरी दाजुभाइले अंश दिन्छ त्यति नै बराबरीमा उसलाई पनि अंश चाहिन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ राम्रो पछि हुन्छ, त्यो चाहिँ दिनुपर्ने हुन्छ। अर्को कुरा भन्दै गर्दाखेरि चाहिँ हाम्रो कस्तो भने हरेक क्षेत्रमा पढाइको कुरामा चाहिँ हाम्रो यो 12 क्लासमा मात्रै फ्री भन्नुभयो, हाम्रो चाहिँ 12 क्लासमा मात्रै नभएर हामीलाई 1 देखि 12सम्म चाहिँ सरकारले नै युवाहरूलाई, महिला युवाहरूलाई चाहिँ पढाइदिनु, निःशुल्क पढाइदिनु भयो भने एकदम राम्रो हुनेछ।
परिवर्तनको अनुभूति गर्ने वातावरण बनाउन खोजेको हो भने वडादेखि माथिल्लो तहसम्म प्रधानमन्त्रीसम्म जनताले प्रत्यक्ष निर्वाचित गर्न पाउनु पर्यो। जनताले आफूले चुनेको प्रतिनिधि, आफूले भोट हालेको प्रतिनिधिले शासन गरेको देख्न पाउनु पर्यो। यो गाँजेमाझे गरेर चाहिँ शासन चाहिँ सञ्चालन हुन सक्दैन।
भन्दाखेरि सबैका आफ्नै किसिमका समस्याहरू छन्, संविधानमा आफ्नै किसिमका विभिन्न मुद्दाहरू उनीहरू चाहन्छन्। र यसैबीचमा हामीसँग काठमाडौँ क्षेत्र नम्बर 1 का सभासद प्रकाशमान सिंह हुनुहुन्छ।
यो संविधान लेखन गर्ने कार्यमा त्यसमा चाहिँ सहभागी आफ्नो चाहिँ विचार पोख्ने चाहिँ अवसरहरू चाहिँ दिएको छ र यो प्रतिवेदनमा चाहिँ आउँछ। प्रतिवेदन आइसकेपछि फेरि चाहिँ यो चाहिँ विभिन्न यो चाहिँ समितिहरूमा त्यहाँ चाहिँ छलफल हुँदाखेरि अब राम्रा सुझावहरू यदि त्यो छुटेको छ या चाहिँ अझ सुधार गर्नको लागि सुझाव आएको छ भने त्यसमा त समेट्नलाई नै यो सुझाव सङ्कलन कार्यक्रम अगाडि बढाएको।
हामीले सुनिहाल्यौँ काठमाडौँ क्षेत्र नम्बर 1 का सभासद प्रकाशमान सिंहले पनि जनताका सुझावहरूलाई जति सक्दो समेटिने उहाँले बताउनु भएको छ। र यसै बीचमा पनि यो सुझाव सङ्कलनका क्रममा देशभरका केही स्थानहरूमा यो सुझाव सङ्कलनकै पनि विरोध भइरहेको छ। तसर्थ यो संविधान निर्माणका क्रममा अझ धेरै कुराहरूलाई गहन रूपमा लिएर धेरै समस्याहरू सुल्झाउनु पर्ने देखिएको छ। फास्ट ट्र्याकबाट संविधान जारी गर्ने भन्दै अहिले छिटो छरितो रूपमा जनताबाट प्रारम्भिक मस्यौदामाथि सुझाव सङ्कलन कार्य भइरहेको छ। जनताबाट सङ्कलित सुझावलाई आगामी संविधानमा समेट्न सकियोस्, यही नै सबैभन्दा उत्तम हुन सक्छ। क्यामेरामा निरनराज बानाका साथ कमलमणि पोखरेल, काठमाडौँ।